मैले केही वर्षदेखि माया गरिरहेको केटीको बिहा हुने भयो अन्तै कस्तो गाह्रो भइरहेछ, नमजा लागिरहेछ, बिहा पनि गर्न सक्दिनँ, आफ्नो परिवार पनि भत्काउन सक्दिनँ, कसैलाई भन्न पनि सक्दिनँ, के गर्ने होला भनेर। मैले चाहिँ कसरी सम्झाउँछु भन्दाखेरि धेरै नै गाह्रो हुन्छ कि बिछोड हुनु त गाह्रो हुन्छ नि। अब त्यो जायज नाजायज के हो भन्ने कुरा मैले मूल्याङ्कन गर्ने कुरा भएन, त्यो आफ्नै भर पर्ने कुरा भयो होइन। मैले चाहिँ नि माया भनेको आफूले पाउनु मात्र होइन क्या, कहिलेकाहीँ let go गर्नु पनि सक्नुपर्छ क्या। यो चाहिँ नि मेरो लागि ठिक छैन, यो उसको लागि ठिक छ। अब केटीको पनि त बिहा, अब तपाईँले बिहा गर्नु सक्नुहुन्न, आफ्नो स्वास्नी छोराछोरीलाई चाहिँ छोड्न सकिँदैन होइन, आफ्नो यताको जिम्मेवारी पुरा गर्नु पऱ्यो। कहिलेकाहीँ मन भड्किन्छ, बाटो बिराइन्छ, तर आफूले आफूलाई सम्हालेर माफ दिएर फेरि अगाडि बढ्नु पनि त पऱ्यो नि त होइन। अब केटीलाई आफूले पनि त आफ्नो लागि ओगटेर मात्र राखेर पनि त भएन नि, उसको पनि त आफ्नो जीवन छ, आफू अगाडि बढ्नु छ उसलाई पनि, उसको पनि त परिवार छ होइन। अब केही दिन कस्तो हुन्छ भनेर ऊ केटीले पनि कोसिस गरी, तपाईँले पनि कोसिस गर्नुभयो, ट्रायल गर्नुभयो भन्नु भएन। अब ए केही फरक पर्दो रहेछ, यस्तै रहेछ, केही नौलो कुरा रहन्छ भन्ने पनि थाहा भयो होइन। अब जे छ अगाडि त्यसैमा फोकस गर्ने, let go गर्न सिक्ने, ब्लक गर्ने, आफ्नो वरिपरि भएको मान्छे, आफ्नो श्रीमती, आफ्नो बच्चाहरूको के के कुरामा उसलाई इन्ट्रेस्ट छ, के कुरा उनीहरूलाई मनपर्छ, कस्तो हुन्छ भनेर यस्तो कुराहरूले चाहिँ छ नि आफ्नो सम्बन्धहरूलाई दह्रो पनि बनाउन सक्छ के। यसलाई चाहिँ म मेरो सम्बन्धलाई दह्रो बनाउनतिरलाई चाहिँ नि फोकस गराएर उनीहरूको बारेमा सिक्छु, घुम्छु, अझै उनीहरूको बारेमा जान्छु होइन। अहिले अब यो 3-4 वर्ष तपाईँले गुमाउनु भयो बिचमा, त्यो बेलामा त तपाईँ डिस्कनेक्ट भइसक्नु भयो, आफ्नो छोराछोरीसँग डिस्कनेक्ट भयो, आफ्नो श्रीमतीसँग पनि उनीहरूले थाहा पाएको छैनन् जस्तो मात्रै लागिरहेको हुन्छ होइन। सबै लुकाएर गरिरहेको छु, बाटो छु भने जस्तो हुन्छ। सबैलाई तपाईँको अनएभाइलेबिलिटी, तपाईँ त्यहाँ नभएको सबैलाई बोध हुन्छ के, तपाईँलाई मात्र थाहा छैन होइन। तपाईँको फङ्सनिङ, तपाईँको एटेन्टिभनेस होइन, तपाईँले आफूले गर्नुपर्ने दायित्वहरूमा बेयर मिनिमम बेयर मिनिमम गर्दै गर्दै गइरहेको हुन्छ कि। अब ल गल्ती सबैबाट हुन्छ, मैले पनि बाटो बिराएछु, कस्तो रहेछ भनेर पनि थाहा पाएँ, खास केही फरक पर्दो रहेछ, उस्तै उस्तै रहेछ। मेरो आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ, उतार चढाव यस्तै हो जीवनमा, मिलन बिछोड भनेर आफ्नोले सबभन्दा ठुलो गाह्रो चाहिँ गिल्ट, आत्मग्लानी चाहिँ केमा हुन्छ भन्दाखेरि आफूले आफूलाई माफ दिन नसक्ने के। केटीले पनि केटाले पनि एकदम धेरै आइरहेको छ कि, केटीहरूको पनि होइन, श्रीमान हुँदाहुँदै अरूसँग लागेको छ, अरू पनि फेरि केटा नै हो, कोही केटा हो होइन, उसले पनि आफ्नो श्रीमतीलाई धोका दिइरहेको छ, त्यस्तै त्यस्तै हुन्छ भनौँ न, त्यस्तै त्यस्तै। अब चाहिँ नि आफूले आफूलाई म पनि मान्छे हो, मबाट यस्तो भयो, अब ठिकै छ, मैले आफूलाई माफी दिएर अगाडि बढ्नुपर्छ। अब फेरि एउटा वर्ष सकेपछि फेरि अर्कोमा जम्प गर्ने, फेरि अर्कोमा होइन। आफ्नो छोराछोरी र परिवार श्रीमती भएन भने तपाईँको के छ, तपाईँको अस्तित्व, त्यसलाई याद गर्नु के पहिला। तपाईँ के उनीहरू बिना बाँच्न सक्नुहुन्छ, उनीहरूसँग छुटिएर? त्यो सोच्दै सोचिँदैन कि, भ्रममा हुन्छ क्या धेरै जसो। यसमा चाहिँ आफूलाई माया गर्ने, माफ दिने अनि अगाडि बढ्ने।